In Search of Life.
स्वागत छ, अभिनन्दन छ अनि प्रणाम, नमन, सत श्री अकाल। कार्यक्रम इन सर्च अफ लाइफ, म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदै घनश्याम र जनक पनि। तपाईलाई थाहा छ मित्र, यो कार्यक्रम रेडियो जगतको एकमात्र आध्यात्मिक जिज्ञासाको कार्यक्रम हो, सर्वधर्म समन्वयको थलो। तपाई हिन्दू भए पनि, मुसलमान भए पनि, क्रिस्चियन, बुद्धिस्ट, जुनसुकै सम्प्रदायमा आबद्ध भए पनि आध्यात्मिक साधनाको पथमा हुनुहुन्छ भने तपाई हामीसँग जिज्ञासा राख्न सक्नुहुन्छ। त्यसको लागि तपाईले फोन गर्नुपर्ने हुन्छ 44 17 699, 44 17 699। यो अद्भुत कार्यक्रम हो। आज हामी चैते दशैंको दिनमा छौँ, दिनमा होइन रातमा छौँ, सन्ध्यामा छौँ भनौँ अझ राम्रो होला। भोलि रामनवमी। यो महिना पनि अचम्मै छ। मैले क्यालेन्डर नै बोकेर लिएर आएको छु कि यो महिनामा भोलि रामनवमी अनि मंगलबारको दिन कामदा एकादशी व्रत परेको छ। त्यसपछि बिहिबारको दिन महावीर जयन्ती, असाध्यै प्रिय लाग्छ मलाई। बिहिबार चाहिँ महावीर जयन्ती, जैनहरूका गुरु महावीर, जसलाई हामी वर्धमान भन्छौँ, राजकुमार वर्धमान आफ्नो श्रमबाट परिश्रम गरेर, पुरुषार्थ गरेर महावीर बनेका हुन्, जैनहरूको गुरु बनेका हुन्। र 21 गते पूर्णिमाको दिन, यसपाला अद्भुत संयोग छ प्रिय मित्र कि 21 गते चैत्र 21 गते शनिबारको दिन पूर्णिमा परेको छ र मेरो यो शरीरको जन्मदिन पनि, प्राकट्य दिन पनि त्यही दिन परेको छ। भोलिको शनिबार होइन, अर्को शनिबार, 21 गते शनिबार। त्यसकारण चैत्र महिनालाई मैले संकल्पको महिना भन्न चाहे, किनकि चैते दशैं पनि संकल्पको लागि हो अनि रामनवमी पनि संकल्पको लागि हो। कामदा एकादशी आफ्नो कामना पूरा होस् भनेर पनि संकल्पपूर्वक व्रत बस्ने दिन हो। र महावीर जयन्ती त महासंकल्पी साधु हुन् महावीर, मैले भनि नै सके। र चैत्र 21 गते जुन पूर्णिमा हो, त्यो पूर्णिमा पनि एउटा यस्तो व्यक्तिको जन्म भएको थियो जो सानो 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 संकल्प गरिरहन्थ्यो र संकल्पलाई पुरै गरेर छोड्थ्यो। त्यो व्यक्ति तपाईसँग बोल्दैछ यतिखेर। यो केही जानकारीहरू मैले प्रारम्भमा गराएँ। तपाईँको फोनको प्रतीक्षा गर्छु प्रिय मित्र। 44 17 699 स्टुडियोको फोन नम्बर। र भोलि हाम्रो विशेष बैठक छ। बैठक जागरण मिनी मार्टको स्थापनाको सम्बन्धमा दोस्रो बैठक हुनेछ। 21 गतेबाट हामीले एउटा भौतिक र अध्यात्मलाई सँगसँगै लैजानुपर्छ भन्ने मेरो फिलोसफी अनुसार, मेरो दर्शन अनुसार हामीले एउटा भौतिक व्यवसायको पनि व्यवस्थापन गरेका छौँ। त्यसको चाँजो पाँजो मिलाउनको लागि भोलि हाम्रो आश्रममा बसाइ छ। र मित्र, तपाईँ रेडियो सुनेर हामीलाई भेट्न चाहनुहुन्छ भने शनिबारको दिन पक्कै पनि रामनवमीको दिन परिरहेको छ। भोलि राम जयन्ती हो, रामको जन्मदिन हो। भोलि तपाईँसँग हामी भेट्न सक्छौँ 8 देखि 9। र भोलिदेखि नै कृष्णधाममा राधा कृष्ण अर्गनाइजेसनले एउटा 7 दिनको कार्यक्रम राखेका छ। तपाईँ अनुकूलमा हुनुहुन्छ भने पुग्न सक्नुहुन्छ चाबहिलमा। जानकारीहरू गराउँदैछु र संकल्पको दिन भएको हुनाले म संकल्पका पनि केही कुराहरू गर्नेछु। तपाईँको फोनको प्रतीक्षा गर्दै गर्दै 44 17 699, 44 80 395 चाहिँ आश्रमको फोन नम्बर हो मित्र। आश्रममा तपाईँ केही जानकारी लिन चाहनुहुन्छ भने 44 80 395। विश्व जागरण अभियान नयाँ ठाउँमा सरेको छ। पशुपति कोलोनीमा छैन अहिले मितेरी मार्ग मध्य बानेश्वरमा सरेको छ। हामीले बारम्बार जानकारी गराइरहेका छौँ। 44 80 395। तपाईँ आउन चाहनुभयो आश्रममा, केही कुराहरू बुझ्न चाहनुभयो भने शनिबारको दिन छ, बिदाको दिन छ, म कसरी भेटौँ भन्ने लाग्छ भने तपाईँले 44 80 395मा फोन गर्नुहोस्। कहाँनिर आएर फोन गर्नुहोस् भने भेनस हस्पिटल र एपेक्स कलेजको ठ्याक्कै बीचमा आएर पूर्वतिर फर्केर एउटा मितेरी मार्ग देखिन्छ, त्यहाँनिर आएर फोन गर्नुहोस्, हामी त्यहाँ तपाईँलाई लिन आउँछौँ। 44 80 395। मैले विगतको श्रृङ्खलामा हुन त टहलकिशोर महाराजसँग कुराकानी पनि भएको थियो योभन्दा अगाडिको श्रृङ्खलामा, र मैले तपाईँभित्रको आत्मविश्वास जगाउनको लागि केही कुराहरू भनेको थिएँ। र के भनेको थिएँ भन्दा, सफल मान्छेलाई देख्दा म पनि सफल हुन पाए पो भन्ने हामी कल्पना गर्छौँ। कल्पनालाई साकार पार्न सकिन्छ भन्ने कुरा हामीलाई याद पनि आउँदैन, कुरै बुझ्दैनौँ, बिर्सेका छौँ हामीले, बरु ईर्ष्या गर्छौँ अनि हीन भावनाले ग्रस्त भएर जीवन बिताइरहेका हुन्छौँ। आफ्नो ऊर्जालाई, आफ्नो भित्रको शक्तिलाई जगाउने हो भने अथाह शक्ति सुप्त छ तपाईँभित्र, म भित्र। हामी आहार निन्द्रा भए मैथुनमै सीमित रहनु पर्दैन। त्यहाँबाट माथि उठेर जीवत्वबाट शिवत्वसम्म पुग्न सक्छौँ भन्दै थिएँ म विगतका श्रृङ्खलाहरूमा। र यो महिनाभरि म संकल्प र विकल्पका कुराहरू गर्नेछु। हुन त हामीलाई संकल्प र विकल्पदेखि पर जानु छ। सकारात्मक विचार र भावनाको कुरा पनि गर्नेछु। हुन त हामीलाई सकारात्मक भावना र विचारबाट पर विचारातीत अवस्था, भावनातीत अवस्थामा, ट्रान्सेन्डेन्टल अवस्थामा पुग्नु छ हामीलाई। हाम्रो गन्तव्य चाहिँ त्यहाँनिर हो। तर सजिलो हुन्छ सकारात्मक यात्रा गर्दा। तपाईँको फोनको प्रतीक्षा गर्दैछु। साधक साधिकाहरू पनि फोन गर्न सक्नुहुनेछ। साधक साधिकाहरूले पनि आफ्नो अनुभूतिहरू सेयर गर्न सक्नुहुनेछ 44 17 699मा। यदि फोन आएन भने म यहाँ आएर राति राति लाइभ गर्नुको कुनै अर्थ छैन, लाइभ गर्नुको कुनै अर्थ छैन। तपाईहरूसँग कुराकानी गर्ने भावले म यहाँ आएको हुँ र तपाईँको फोनको प्रतीक्षा गरिरहेको छु 44 17 699 मा। र भाग्यवादी नबनौ मित्र, भाग्यवादी हुनु एकदमै मलाई लाग्छ राम्रो कुरो होइन। भाग्यको भरमा परेर, ईश्वरको भरमा परेर अकर्मण्य बन्ने चलन छ हाम्रो। म सधैँ भन्ने गर्छु, अजगर करेन चाकरी, पक्षी करेन काम, दास मलुका कह गए सबका दाता राम। मलुका दासले त्यस्तो भन्नुभएको। अब त्यसको राम्रो सूत्र हो यो, समर्पणको सूत्र हो, तर अल्छीहरूको हातमा पर्दियो सूत्र। अजगर करेन चाकरी, पक्षी करेन काम, दास मलुका कह गए सबका दाता राम। अजगरले चाकरी गर्दैन, पक्षी गर्दैन। यस्तो खालको हामी पक्षीले काम गर्दैन, 24 घण्टा काम गरिरहेको हुन्छ पक्षीले। अजगर पनि आफ्नो आहारको लागि घिस्रिरहेको हुन्छ। श्रम त गर्नुपर्छ नि। कोही मित्र फोनमा? हेलो हेलो,
हेलो
हजुर को बोल्नुभयो?
बाबा नमन, म ज्योति बन्जाडे
कहाँबाट ज्योति?
अर्घाखाँचीदेखि।
अनि त्यहाँ पनि गोर्खा एफएम सुनिन्छ अर्घाखाँचीमा?
होइन, मलाई थाहा थियो नि त आज कार्यक्रम हो भन्ने, त्यही भएर।
काठमाडौँमा आएकी त होइनौ नि?
छैन।
केही जिज्ञासा छ भने भन अर्घाखाँचीबाट।
बाबा, म ध्यान गर्दाखेरि के अहिले धेरै तपाईँदेखि धेरै टाढा भएर के हो, 1-1.5 महिना भइसक्यो तपाईँको नजिक नभएको है। अनि एकदम ध्यान गर्दा गर्दा के एकदम धेरै तपाईँको याद आइरहन्छ होइन। अनि ध्यान त लागिरहेको छ, त राम्रो भइरहेछ र तपाईँले दिएको त्यो मन्त्र छ नि,
नाम दीक्षा लिएको हो ज्योतिले?
हजुर नाम दीक्षा ल्याएको छु अनि त्यसैमै ध्यान गरिरहेको छु, एकदम धेरै परिवर्तन भइरहेछ र अहिले अर्घाखाँचीमा एकदम धेरै कार्यक्रमको सिलसिलामा आइरहेको छु, ट्रेनिङको बारे उसमा अनि अफिसको उसबाट र एकदम समस्या परेको बेलामा पनि हजुरले दिएको त्यो हजुर त्यो भनेर अनि जब तपाईँलाई सम्झिन्छु र जस्तो समस्या परे पनि एकदम राम्रो भइरहेछ।
सर्वम खलविदम ब्रह्म।
त्यही भएर एकदम तपाईँको बोली सुन्ने मन लाग्यो, त्यो यति टाढाबाट भए पनि फोन सायद लाग्छ होला भनेर कन्ट्याक्ट गरेर चाहिँ ठ्याक्कै लाग्यो, एकदम खुसी छु बाबा।
कस्तो राम्रो ज्योति, हामी पनि दङ्ग पर्यौँ अर्घाखाँचीदेखि हामीलाई गोर्खा एफएममा फोन गरिदिएकोमा। हामी धेरै धेरै धन्यवाद व्यक्त गर्छौँ ज्योतिलाई। ज्योतिको ज्योति सधैँभरि धपधपी यसै गरी बलिरहोस् हामी कामना गर्दछौँ। र केही अरू जिज्ञासा छ ज्योति?
अरू त त्यस्तो केही छैन बाबा, म अब छिटै आउँदैछु तपाईँलाई भेट्नलाई काठमाडौँ।
एकदम एकदम हामी पनि बेसब्रीले प्रतीक्षा गरिरहन्छौँ। We are very eagerly waiting for you. तिम्रो लागि हामी, मैले तिमी सम्बोधन गर्नु हुँदैन, तर मेरो आफ्नो बच्चाहरूलाई म तिमी नै सम्बोधन गर्छु रेडियोबाट। हुन्छ ज्योति, धन्यवाद, धेरै धेरै धन्यवाद ज्योतिलाई।
हस् बाबा, नमस्ते।
ज्योति अर्घाखाँचीबाट। हामीलाई त एउटा खुसी के लाग्छ भने हाम्रा साधक साधिकाहरू, हाम्रा श्रोता कहिले अस्ट्रेलियाबाट फोन गरिरहेका हुन्छन् गोर्खा एफएममा र कहिले अरबियन देशहरूबाट, मलेसियाबाट पनि फोन गरेका थिए एकपटक, ब्याङ्ककबाट पनि। विदेशमा नेटमा सुन्दै हामीलाई फोन गरिदिन्छन्। हामीलाई एकदमै मोटिभेसन मिल्दछ, उत्प्रेरणा मिल्दछ। त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुनेछ प्रिय मित्र कि 44 17 699मा। र म भन्दै थिएँ हामी अल्छी भएका छौँ एक नम्बरकै, र भन्छौँ अजगर करेन चाकरी, पक्षी करेन काम, दास मलुका कह गए सबका दाता राम। अजगरले चाकरी गर्दैन, पक्षीले काम गर्दैन, हामीले पनि किन गर्नु पर्यो? यो गलत कुरा हो प्रिय मित्र। अजगरले पनि काम गरिरहेको हुन्छ, पक्षीले पनि काम गरिरहेको हुन्छ, हामीले भन्दा बढी काम गरिरहेको हुन्छ। हामी खाली बस्यौँ, हामी केही गरेनौँ र भाग्यलाई दोष दिएर बस्यौँ भने, ईश्वरलाई दोष दिएर बस्यौँ भने, परमात्मालाई नचाहेपछि म के गर्न सक्छु भनेर बस्यौँ भने हामी घरको न घाटको हुन्छौँ। 7:30 को दशालाई नकुरौँ। 7:30 केही पनि होइन। म भन्दैछु तपाईँलाई, 7:30 भनेर मलाई पनि भनिएको थियो। 7:30 को बेलामा झन् मेरो त राम्रो भएको थियो।
मैले घर बनाएको थिएँ, जग्गा जोडेको थिएँ। त्यो श्रम गरेपछि केहीले पनि कुनै पनि ठाँगेले छुँदैन, यो पक्का कुरा हो। बहाना, मनलाई अनेक किसिमको केही नगर्नको लागि बहाना चाहिन्छ। यही कुरा त अद्भुत छ। परमात्मालाई, साढे सातलाई, भाग्यलाई दोष नदिकन मेहनत गरौँ। भाग्यवादी मानिस अनेक किसिमका कुतर्कहरू गर्ने गर्दछन्, भन्ने गर्दछन् कि अहिले मसँग जे छ त्यो सबै ईश्वरले दिएको हो भनेर। ईश्वरको इच्छा बिना कोही मित्र फोनमा। हेलो, हजुर, को बोल्नुभयो?
हेलो हजुर नमस्कार। हजुर
नमस्कार।
म लक्ष्मण पहाडी।
लक्ष्मण पहाडी।
हजुर
लक्ष्मण पहाडी पहाडबाटै हो कि काठमाडौँ भ्यालीभित्रैबाट हो?
काठमाडौँको केन्द्रबिन्दुबाट बोल्दैछु।
ओके, कति राम्रो ऊ राखिएछ टाइटल पनि राम्रो सुन्दर लाग्यो मलाई। अनि आजको जिज्ञासा के हो? यो काठमाडौँको केन्द्रबिन्दु भन्नाले कहाँनिरबाट बोलेको अहिले?
अहिले म पुल्चोकबाट हो।
पुल्चोकबाट। अनि आजको जिज्ञासा के हो? कार्यक्रमको प्रकृति थाहा छ नि होइन?
मैले अलिकति जानकारी त हाम्रो फोन रिसिभ गर्ने सरसँगबाट पनि लिएँ होइन।
कोबाट?
अहिले मैले मेरो फोन रिसिभ गर्नुहुने सरसँगबाट
ओके, हो हो हो, हाम्रो घनश्यामबाट।
केही चाहिँ, तर म इन्डियामा मलाई त्यस्तो जानकारी चाहिँ भएन सर होइन गुरु होइन।
होइन, यो कार्यक्रमको प्रकृति के हो भने तपाईँ मेडिटेसन गर्दै हुनुहुन्छ, अब प्रश्न भनौँ न, तपाईँ ध्यान गर्दै हुनुहुन्छ अथवा तपाईँ कुनै आध्यात्मिक साधनाको पथमा हुनुहुन्छ, अप्ठ्यारो भयो, तपाईँको गुरु नजिक हुनुहुन्न, तपाईँको मार्गदर्शक नजिक हुनुहुन्न, अनि तपाईँलाई कसलाई सोधौँ कसलाई सोधौँ कसलाई सोध्नु भयो, मलाई अप्ठ्यारो आइपऱ्यो, मलाई गाह्रो आइपऱ्यो भने तपाईँले हामीलाई एक कल फोन गर्ने हो।
हजुर
हामीलाई केही त्यसको बारेमा जानकारी छ भने तपाईँलाई सहयोग गर्छौँ। यो कार्यक्रमको प्रकृति चाहिँ त्यो हो।
हजुर
आज केही छ त्यस्तो लक्ष्मण?
मसँग त मुख्य चाहिँ जस्तो यो अध्ययन गर्दाखेरि भयो होइन, अथवा कुनै पनि काम गर्दाखेरि जस्तो पहिला चाहिँ माइन्ड कन्सन्ट्रेट हुन्छ नि, अचेल त्यसरी कन्सन्ट्रेट अलि नभए जस्तो लाग्छ कि कता कता।
उमेर कति हो?
जस्तो मेरो उमेर अहिले 27 वर्ष।
मास्टर पढ्दै हो?
हजुर मास्टर्स लगभग मेरो फाइनल इयर हो अहिले।
ओके। अनि विषय के हो? साइन्स?
हजुर
कुन सब्जेक्ट लिएर पढ्दै हो?
लिटरेचर हो सर, लिटरेचर इङ्ग्लिस।
लिटरेचर। लिटरेचरमा अलिकति यो प्रब्लम त आउँछ। लिटरेचरमा किन आउँछ भने यो अथाह सागर हुन्छ लिटरेचरमा, कता पढ्ने के पढ्ने कता, कहिलेकाहीँ त मान्छे त्यो लिटरेचरको सागरमा पढाउँदा पढाउँदा त्यतै हराउँछ, एकदमै एब्सेन्ट माइन्डेड भएर निक्लिन्छ लिटरेचरमा। त्यो अलिकति तपाईँले कुनै ध्यान गर्नुपर्छ लक्ष्मण,
हजुर
एउटा ध्यान सधैँ।
अलिक हजुर अलि अगाडि कहिलेकाहीँ टाइम भएको बेलामा हाम्रो विकासानन्द, स्वामी विकासानन्दकोमा जाने गर्दथेँ होइन।
ए अहिले चाहिँ
उहाँकोमा पनि जान्थेँ, गोदावरी हुँदाखेरि जान्थेँ। अहिले त कतातिर छ क्या, त्यता गएको छुइनँ। सामाकोसीतिर छ क्या अहिले।
अहिले यता रानी वनतिर कतातिर सर्नु भएको छ भन्ने सुनेको थिएँ मैले पनि।
सामाकोसी, ए सामाकोसीबाट स्वयम्भूतिर छ।
हो होइन, त्यो रानी वन के यस्तो ठाउँको नाम मलाई याद भएन, त्यही साइडतिर हो, सामाखुसी साइडतिर नै हो।
हजुर
अनि केही गर्नुहोस् न, अहिले पनि ध्यान गर्नु, केही भएन भने तपाईँ बिहान उठेर आफ्नो नित्यकर्म पश्चात तिनवटा मुख्य मुख्य प्राणायाम चाहिँ गर्नुहोस्। तिनवटा मुख्य मुख्य प्राणायाम भन्नाले गहिरो श्वास लिँदै छोड्दै 10 मिनट त्यो गर्नुहोस्, भस्त्रिका प्राणायाम।
हजुर
अनि 10 मिनट कपालभाती प्राणायाम, एकपटकमा एकपटक नाकबाट श्वास फ्याँक्ने, एक सेकेन्डमा एकपटक नाकबाट गर्दै एक सेकेन्डमा एकपटक।
हजुर
अनि त्यसपछि अनुलोम विलोम प्राणायाम। यो तिनवटा प्राणायाम तपाईँले 5-5 मिनट गरे पनि हुन्छ। गरी त हेर्नुहोस्, 20-21 दिन आजबाट सङ्कल्प गर्नुहोस्, आजको दिन बहुत सुन्दर दिन हो, आजको दिनबाट म यो मुख्य मुख्य तिनवटा प्राणायाम म कमसेकम एक महिना त गर्छु भनेर एक महिना गर्नुभयो भने त्यसको परिणाम प्राप्त हुन्छ अनि परिणामले तपाईँलाई अगाडि बढ्नको लागि उत्प्रेरणा दिन्छ।
हजुर एउटा सास श्वास प्रश्वास भन्नु भने सर अर्को।
एउटा अब भस्त्रिका प्राणायाम भन्छ हामी, गहिरो श्वास लिँदै गहिरो श्वास छोड्दै गहिरो श्वास लिँदै गहिरो श्वास। अर्को चाहिँ कपालभाती भन्छ, एक सेकेन्डमा एकचोटि श्वास नाकबाट फुत्त फुत्त फ्याँक्ने, अनि अन्त्यमा देब्रेबाट श्वास लिँदै दाहिनेबाट फ्याँक्दै, दाहिने नाकको पोखराबाट श्वास लिँदै देब्रेबाट फ्याँक्दै गऱ्यो भने त्यसलाई चाहिँ अनुलोम विलोम प्राणायाम।
हजुर
यो तिनवटा 5-5 मिनट गर्नुभयो भने यसले पनि तपाईँको कन्सन्ट्रेसन पावर बढाइदिन्छ। र सँगसँगै त्राटक ध्यान भन्ने हुन्छ एउटा, अगाडिपट्टि दियो बालेर अथवा मैनबत्ती बालेर आँखा नझिम्काइकन प्राणायाम गर्दै तपाईँ त्यो त्राटक गर्दै गर्नुभयो भने एक दुई दिन गरेर त त्यसको परिणाम देखिँदैन, कमसेकम एक महिना गर्नुभयो भने त्यसको परिणाम देखिन्छ।
हजुर
लक्ष्मण,
हवस् गुरु, अनि हजुरहरूलाई सम्पर्क गर्नु पऱ्यो भने हाम्रो
मैले अघि भनिसकेँ, भोलि शनिबारको दिन हामीले मित्र मिलन भन्ने कार्यक्रम राखेका हुन्छौँ 8 देखि 9 सम्म। बच्चाहरूको कार्यक्रम पनि हुन्छ 8 देखि 9 सम्म, तर अहिले हामीले बच्चाहरूको कार्यक्रमलाई स्थगित गरेका छौँ केही समयको लागि। मित्र मिलन भन्ने कार्यक्रम चाहिँ यद्यपि छ, तर भोलि चाहिँ हाम्रो अलिकति मिटिङ भएको हुनाले मैले नयाँ आउने नव आगन्तुकहरूसँग चाहिँ धेरै कुरा गर्न पाउँदिनँ कि भन्ने कुरा पनि हो लक्ष्मण।
हजुर। ए हवस्,
तर आउनुभयो भने त पक्कै हामी कुरा त गरि नै हाल्छौँ। धेरै लामो समयसम्म मैले अघि लोकेसन पनि बताएको थिएँ, तपाईँ भर्खर सुन्दै हुनुहुन्छ सायद होइन।
हुन्छ। कुन ठाउँमा, कुन ठाउँ? हजुर
लोकेसनमा मैले के भनेको थिएँ भन्दा नयाँ बानेश्वर र पुरानो बानेश्वरको बिचलाई मध्य बानेश्वर भन्छ। त्यहाँ एपेक्स एउटा कलेज छ, यतापट्टि भेनस एउटा हस्पिटल छ, त्यसको बिचमा पशुपति कोलोनी भनेर छ।
हजुर,
त्यो कोलोनीमा गएर तपाईँले गार्ड भाइलाई सोध्नुभयो भने उसले बताइदिन्छ, नभए त्यहाँ कोलोनीको अलिकति अगाडिपट्टि उभिएर पूर्वतिर हेर्नुभयो भने तपाईँले एउटा मितेरी मार्ग देख्नुहुन्छ। त्यो मितेरी मार्गमा बोर्ड नै लगाएको छ। तपाईँलाई कन्फ्युजन भयो भने फोन गर्नुहोस् 44 80 395मा, 44 80 395 लक्ष्मण है।
हवस् गुरु, हवस् हवस्।
हुन्छ लक्ष्मण, पुलचोकबाट लक्ष्मण पहाडी। र अध्ययन गर्दै विद्यार्थीको त सबैको एउटै समस्या छ, ध्यान गर्ने विद्यार्थीको चाहिँ धेरै ठुलो समस्या छैन अध्ययनको सम्बन्धमा। मसँग आउने ध्यान गर्ने विद्यार्थीहरूले भन्ने गर्दछन्। त्यसै गरी तपाईँ पनि फोन गर्न सक्नुहुन्छ मित्र 44 17 699मा। र भाग्यवादी नहुनुहोस्, परिश्रम गर्नुहोस्, पुरुषार्थी बन्नुहोस्। नभन्नुहोस् कि म भगवानले उसको जे इच्छा छ उसको इच्छा बिना पात पनि हल्लिँदैन भनेर। त्यसो भन्नुभयो भने जिन्दगीमा कहिले पनि तपाईँको रूपान्तरण आउन सक्दैन। परमात्माले पनि उसैलाई मद्दत गर्ने हो जसले आफूलाई मद्दत गर्दछ। God help those who help themselves भनेर हामीले सानैदेखि पढिआएको उखान हो अङ्ग्रेजीको। र हामी कुनै मान्छे, हामी जस्तै मान्छे अगाडि बढ्यो भने, प्रगति गर्यो भने हामी भन्छौँ भाग्यमानी रहेछ बिचरा। कोही मित्र फोनमा हुनुहुन्छ? हेलो,
हजुर नमस्ते गुरु।
नमस्ते, को हो?
म मेरो प्रब्लमले गर्दा हजुरलाई नाम चाहिँ अहिले भन्न सक्दिनँ।
ल हुन्छ हुन्छ, मिल्छ, त्यो मिल्छ।
एउटा
अनामी मित्रले आफ्नो जिज्ञासा राख्नु न त, कहाँबाट हो भन्न मिल्छ?
मैले बानेश्वरबाट।
बानेश्वरबाट।
हजुर, म चाहिँ स्टुडेन्ट होइन गुरु।
अनि
म अब फ्रेङ्कली भन्नुपर्दा म हल्का कुलतमा फसेको।
ओके,
अनि त्यसको लागि मैले अरूले नथाहा पाउने गरेर म त्यसबाट छुटकारा हुन चाहन्छु। अब त्यसको लागि के गरौँ?
कस्तो खालको कुलत हो भन्न मिल्छ? कि गाँजा खान थालेको हो?
थालेको होइन, धेरै भइसक्यो।
ल हेर, अब यसलाई चाहिँ छोड्नुको लागि अघि मैले लक्ष्मणलाई भने नि, कस्तो हुन्छ भने नि यसको मनोविज्ञान अथवा विज्ञान के हुन्छ भने हामी साथीभाइको लहलहमा लागेर स्कुल पढ्दैदेखि चुरोट तान्न थाल्छौँ, गाँजा तान्न थाल्छौँ, त्यो चाहिँ इन्टक्सिकेटेड भएर ब्लडमा बसिदिन्छ हगि।
हजुर हजुर हजुर
अनि ब्लडले माग्छ, त्यसलाई तल तल लागेको भन्छौँ हामी।
हजुर
ब्लडले मागेकोलाई तल तल लागेको भन्छौँ। अनि हामीलाई त्यो नखाइ नहुने हुन्छ।
हजुर
अब त्यो ब्लडमा भएको इन्टक्सिकेसनलाई मेट्नुपर्छ। त्यो ब्लडमा भएको इन्टक्सिकेसनलाई मेट्नको लागि के गर्नुपर्छ भन्दा अघि मैले लक्ष्मण पहाडीलाई भने जस्तै तिनवटा तपाईँ प्राणायाम सधैँभरि बानेश्वरमा हुनुहुन्छ, आश्रम नजिकै छ, आउनुहोस् न, आउनुहोस्, एक महिना तपाईँ आएर सिक्नुहोस्।
हजुर, म आउँछु गुरु।
अनि घरमा एकदमै सङ्कल्पपूर्वक आज तपाईँले आउँछु भन्नुभएको छ चैते दसैँको दिनमा आउनै पर्छ कुनै पनि हालतमा।
म लोकेसन चाहिँ अघि भन्नुभएको लोकेसन चाहिँ, अनि त्यहाँको सम्पर्क नम्बर पाउँदा अलि सजिलो हुन्थ्यो कि।
हो, त्यही हो, त्यही नै हो। अनि आउनुहोस्। 44 80 395 हाम्रो सम्पर्क फोन नम्बर हो, 44 80 395।
44 80
तर अहिले चाहिँ फोन नगर्नुहोस्, दिउँसो अफिस टाइममा गर्नुहोला।
गुरु, 44 80 395 भन्नुभयो है।
अनि 395। अनि तपाईँले एक महिना जति प्राणायाम त्यहाँ आएर सिक्नुभयो प्राणायामहरू भने तपाईँले घरमा गर्न सक्नुहुन्छ। र सङ्कल्पपूर्वक तपाईँले कमसेकम तपाईँले 3 महिना रेगुलरली गर्नुभयो भने कुन बेला छुट्छ छुट्छ छुटेको थाहै पाउनुहुन्न, आफै छुट्छ।
हजुर,
अहिले तपाईँले त्यत्तिकै आफ्नो मनको सङ्कल्पको भरमा कुनै अभ्यास नगरिकन छोड्ने प्रयास गर्नुभयो भने धेरै गाह्रो पर्छ।
सङ्कल्प धेरैचोटि।
टुटिसक्यो, अब टुट्दैन, अब टुट्दैन।
फोन काटियो। यस्तो त प्रब्लम थुप्रैलाई छ, म कहाँ पनि धेरै आउँछन्। लागु पदार्थ दुर्व्यसनमा फसेँ, निक्लिन खोज्छु, निक्लिन सक्दिनँ, मेरा सङ्कल्पहरूले काम गर्दैनन्, म के गरौँ गुरु भन्दै। अब हामी एउटा अन्तिम कल लिन्छौँ। हाम्रो व्यावसायिक विश्रामको बेला टर्न टर्न लागिसकेको हुँदा एउटा घनश्याम फोन कोहीसँग कुराकानी गर्दैछन्। म त्यो फोनलाई लिएर मात्रै व्यावसायिक विश्राममा जानेछु। हेलो, कोही मित्र हुनुहुन्छ? हेलो हेलो हेलो,
हेलो हजुर,
को बोल्नुभयो?
म सोह्रखुट्टेबाट निर्मला श्रेष्ठ।
सोह्र खुट्टेबाट।
हजुर
16वटा खुट्टा छन् त्यहाँ, मैले यसो हँसाएको मात्रै है।
हजुर,
अनि निर्मलाको आजको जिज्ञासा के हो? हामीलाई पहिला नै सुन्नुहुन्थ्यो निर्मला?
मेरो जिज्ञासा गुरु,
हजुर हजुर
मेरो जिज्ञासा के छ भने आज हजुरलाई होइन, फर्स्ट टाइम मैले यो सुनिरहेको छु आज।
हजुर, ए फर्स्ट टाइम सुन्नु भएको?
हजुर, फर्स्ट टाइम सुने,
ओके,
त्यही भएर खुसी लागिरहेछ। मेरो जिज्ञासा के छ भने मलाई सानो कुरामा नि एकदम धेरै होइन, अनि अलिकति सानो कुरा अब कसैको कुनै सानो चोट पुग्ने अनि एकदम सोचिराख्ने बानी हुने र टेन्सन भएर दिनैभरि टेन्सन हुन्छ।
हजुर। धेरै यो त आम मान्छेको समस्या हो निर्मला, यो आम मान्छेको समस्या तपाईँको मात्रै होइन, सबैको हो।
हजुर
तर हामी यही त हामीले कोसिस गर्छौँ। हामी हाम्रो आश्रममा अध्यात्म भनेको मैले बुझेको चाहिँ जसले जेसुकै गरोस्, गौतम बुद्धलाई कति धनी मान्छेले आएर गाली गर्यो, अनाप शनाप गाली गर्यो, तर उनी शान्त भए, केही पनि भनेनन्, उद्विग्न भएनन् भनेर हामीले कथा पढाएको छ नि।
हजुर हजुर
हो, त्यो अवस्थामा हामी पुग्न सक्छौँ क्या। त्यो किन यस्तो हुन्छ भन्ने कुरा एनालाइसिस गर्दाखेरि भित्र हाम्रो अहङ्कार बसेको छ सूक्ष्म रूपमा, एकदम सटल भएर। त्यो अहङ्कारलाई चोट लाग्ने हो, आत्मालाई चोट लाग्ने होइन, अहङ्कारलाई चोट लाग्छ। अनि हामी कसैले उपेक्षा गर्यो भने, कसैले केही भन्यो भने, कसैले चोट पुर्यायो भने हामी घाइते हुन्छौँ। हामी घाइते हुन्छौँ भनेको हाम्रो अहङ्कार घाइते हुन्छ, दुखी हुन्छ र हामीलाई दिनभरि खिन्नता हुन्छ। त्यसकारण हामीले बुझाउन खोजेकै यही हो कि तपाईँ अहङ्कार होइन, अहङ्कारलाई अब बिस्तारै बिस्तारै चिन्दै जानु पर्यो, यसलाई हटाउँदै जानु पर्यो। अनि जसले जेसुकै भनोस् भाडमै जायो भने जस्तो हुन्छ क्या। अलिकति ध्यानको अभ्यास, साधनाको अभ्यास गर्नुपर्छ निर्मला, आफूलाई निर्मल बनाउनुपर्छ निर्मला।
हजुर, साधना भनेको हजुरले अघि भन्नुभयो बिहान गर्ने जुन हजुर अघि न एकजना दाइले भन्नुभयो नि मित्रलाई, त्यही
हो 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 हो। तपाईँले अहिले त्यो प्राणायाम मात्रै मैले बताएको लक्ष्मण पहाडीलाई है, तपाईँले पनि त्यसलाई अहिले त्यहाँबाट सुरु गर्नुहोस्।
हजुर हजुर हजुर
एकपटक मेरो आश्रममा आउनु न, शनिबारको दिन, टाढा छैन
हजुर हजुर, म लोकेसनमा मैले थाहा पाएँ भेनस हस्पिटल र त्यसको ठ्याक्क बिचबाट हेर्ने होइन त, मितेरीबाट मार्ग भन्ने ठाउँमा।
बिचमा। अनि फोन नम्बर मितेरी मार्ग, फोन नम्बर टिप्नु भएको छ?
हजुर, मैले सुनिसकेको छु अघि नै।
ओके, अब एकपल्ट आउनुहोस् अनि आमुने सामुन्ने बसेर तपाईँ यसो गर्नुहोस् बहिनी भनेर हामी बताउँला। अनि गर्न थाल्नुहोस्, जिन्दगीमा सब थोक राम्रो हुन्छ, सकारात्मक हुन्छ।
हस् हस् हस्।
हुन्छ, निर्मला हुनुहुन्थ्यो सोह्रखुट्टेबाट र साना साना कुराले चोट पुग्ने रहेछ। अब हामी एकछिन व्यावसायिक विश्राममा जान्छौँ। छोटो व्यावसायिक विश्रामपछि फेरि स्वागत गर्दछु कार्यक्रम इन सर्च अफ लाइफमा। म हुँ स्वामी आनन्द विनोद र मलाई प्रविधिमा साथ दिँदैछन् घनश्याम र जनक दुईजना मिलेर। तपाईँलाई थाहा छ मित्र, यो रेडियो जगतको एकमात्र कार्यक्रम आध्यात्मिक सन्ध्याकालीन कार्यक्रम हो र तपाईँ जुनसुकै सम्प्रदायमा हुनुभए पनि कोही मित्र प्रारम्भमा फोनमा हुनुहुन्छ। हेलो,
हेलो, नमस्कार स्वामीज्यू।
नमस्कार, को बोल्नुभयो?
म राजेन्द्र ढकाल पेप्सी खोलाबाट।
राजेन्द्र ढकाल। हाम्रो पहिला भेट भएको छ राजेन्द्रजी,
छैन छैन स्वामीज्यू,
आज फर्स्ट टाइम हाम्रो कुराकानी हुँदैछ हो।
फर्स्ट टाइम। हजुर हजुर हजुर,
अनि पहिला मलाई सुन्नु भएको हो कि होइन?
पहिला धेरै पटक सुनेको हो, अगाडिदेखि नै म सुन्थेँ होइन, यो एफएमको बिहानको जुन त्यो जागरण कार्यक्रम पनि
ओके, हो हो हो, मेरो एफएमबाट नै आउँछ।
अनि धेरै राम्रो लाग्छ।
हो,
हजुरको चाहिँ यो जुन प्रवचन अलिकति यो सबै सम्प्रदाय भन्दा विमुख भनौँ कि विमुख त नभनौँ, सबैलाई सुहाउने खालको होइन, जुन जिस्ट समेट्ने खालको जिस्ट
धन्यवाद त्यसको लागि धेरै धेरै। सबैलाई समेट्ने खालको भनौँ, हो हो, जिस्ट कुरा, क्रक्स कुराकानी।
कुरा समेटिएको चाहिँ खालको प्रवचन हुन्छ। मलाई एकदमै त्यो प्रभावकारी लागेको हो। अनि त्यो हिसाबले पनि धेरै अगाडिदेखि सुन्छु, तर अब रेगुलर चाहिँ हुँदैन होइन, टाइम कहिले के कहिले के भइरहेको हुन्छ।
अनि आजको जिज्ञासा के छ राजेन्द्रजी?
आजको जिज्ञासा चाहिँ अलिकति मैले यो अलिकति अध्ययन पढाइतिर लागिरहेको छु अहिले होइन।
कतिमा पढ्दै हुनुहुन्छ, के पढ्दै हुनुहुन्छ
त्यो कति भन्दा पनि अहिले लोकसेवातिर यसो जागिरको लागि ट्राई गरिरहेको छु।
भन्नाले अधिकृतको लागि हो?
टिचरको लागि पनि हो, अनि अन्य सुब्बा खरदार जेसम्म भेटिन्छ।
ए, सबैमा दिने जाँच झ्याप्पै लाएर सबैमा जाँच दिने, सुब्बामा पनि अधिकृतमा पनि।
हजुर, अब सबैमा दिने, सबैमा दिँदै जानु पऱ्यो आज।
ल ठिकै छ। आजको जिज्ञासा चाहिँ भन्नु न त के हो?
अनि मेरो जिज्ञासा चाहिँ अलिक कस्तो भइरहेछ भने यति बढी अल्छी लागिरहेछ होइन।
ए
कन्सन्ट्रेसन त हुन्छ, तर कन्सन्ट्रेसन हुँदा पनि एकदमै अत्यधिकै धेरै अल्छी लाग्ने के। अनि अब त्यो चाहिँ थाहा पाउँदा थाहा पाउँदै आफूले चाहिँ अनुभूति गर्दा गर्दै बढी नै अल्छी लाग्ने भएको हुनाले चाहिँ तपाईँसँग जिज्ञासा राख्न मन लागेको हो होइन।
अब यसमा कारण के हुन्छ राजेन्द्रजी भने नि,
हजुर,
धेरै तपाईँको निन्द्रा पुगेन कि तपाईँ राति पढ्ने बिहान भरि सुत्ने गर्नुहुन्छ कि, अथवा धेरै ऊर्जाको चुहावट भइरहेछ कि कतै कतैबाट, धेरै बोल्ने, धेरै व्यवहार गर्ने, धेरै सेक्सुअल एक्टिभिटिजहरूबाट अथवा कुनै क्रियाकलापहरूबाट ऊर्जा चुहिरहेको छ कि, त्यसले आलस्यता प्रदान गर्ने हो। अनि अर्को कुरा, आज चैते दसैँ हो, तपाईँ दृढ सङ्कल्प गर्नु न, म यो आलस्यता रूपी शत्रुलाई म भगाएरै छोड्छु भनेर, कुनै पनि हालतमा म यो आलस्यतालाई मेरो निकट फड्किन दिन्न भनेर सङ्कल्प गर्नुहोस् न। सङ्कल्पमा ठुलो बल हुन्छ, बिस्तारै बिस्तारै आलस्यता छुट्दै हट्दै जान्छ। राजेन्द्रजी,
समस्या अलिकति कस्तो भयो भने निन्द्रा पनि अलिक बढी नै लाग्न खोज्ने होइन।
भोजन अति गर्नुहुन्छ कि,
होइन, एकदमै एकदमै भोजन त म न्यून नै गर्छु भन्नाले थोरै एकदम सात्विक
अनि तारेको भुटेको चिजहरू धेरै तामसिक भोजनहरू, माछा मासुहरूको?
होइन, टोटल्ली म सात्विक भोजनै ग्रहण गर्छु होइन।
ए
अनि म मेडिटेसन पनि गर्छु, त्यो विपश्यना अगाडिदेखि धेरै अगाडिदेखि गरिरहेको हो, तर कन्टिन्यू
10 दिनको कोर्स गरेको हो उहाँ गएर?
हजुर 4-5 पटकै गरिसकेँ होइन।
बाफ्रे।
तर त्यो चाहिँ रेगुलर त अब गर्न पाइँदैन, तर रेगुलर नभए नि अब मेडिटेसन अलिकति राम्रै ढङ्गले गर्न त अब त्यो कन्सन्ट्रेसन हुन्छ, त्यस्तो गाह्रो त छैन। तर समस्या चाहिँ के भयो भने अहिले तत्काल आएर अब टोटल्ली पढ्नकै लागि भनेर बसिरहेको हुँदाखेरि समय पढाइमा मात्रै दिँदा हो कि किन हो, निन्द्रा पनि अत्यधिकै लाग्ने होइन।
यसो गर्नु न, के गर्नु भने तपाईँ
हजुर हजुर
भोलिबाटै पढ्नलाई तपाईँ 1 घन्टा पढेपछि एकछिन रेस्ट गर्ने गर्नुहोस् अघि, कन्टिन्युस 3-4 घन्टा नपढ्नुहोस्, एउटा कुरा।
हजुर हजुर हजुर
अनि राति छिटै सुत्नुहोस्, जसले जेसुकै भन्नुहोस्, राति छिटै सुत्नु, बिहान छिटै उठ्नुहोस्, बिहान 3 बजेको आसपास 4 बजेको आसपास उठेर पढ्न सुरु गर्नु न, 3-4 बजेको आसपास उठेर पढ्न सुरु गर्नुहोस् होइन।
हजुर हजुर हजुर
पढ्नुभन्दा अगाडि तपाईँ आफ्नो नित्यकर्म पश्चात सकिन्छ भने, अब गर्मी लागेको छ, पानीले साथ दिन्छ भने दिनदिनै नुहाउनुहोस्, पानी प्रशस्त पिउनुहोस् होइन।
हजुर हजुर
अनि प्राणायाम अघि मैले बताएँ नि लक्ष्मण पहाडीलाई, अनि बानेश्वरबाट फोन गर्ने एकजना अनामी मित्रलाई, निर्मलालाई मैले भनेको थिएँ कि प्राणायाम गर्नुहोस् भनेर।
ए हजुर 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 हजुर
प्राणायामले तपाईँको होल बडी र माइन्डलाई अक्सिजनेटेड गरिदिन्छ अनि तपाईँलाई फुर्ती आउँछ क्या। अब म अहिले रातको 11, 10, 11 बजेसम्म साँच्चै भन्यो भने म बुढो मान्छे हो
हजुर
उमेरको हिसाब किताबले। अब चैतन्य त म बिल्कुल आफूलाई युवा महसुस गर्छु, तर अहिलेको आम नेपालीको भाषामा भन्ने हो भने अब 50 क्रस गरिसकेपछि बुढो मान्छेको स्थानमा
हजुर हजुर हजुर
तर कति पनि म थाक्दिनँ, कहिले पनि आलस्यता लाग्दैन। यो गर्छु भने चाहिँ गर्छु, गर्दिनँ भने चाहिँ गर्दिनँ।
हजुर
त्यो सङ्कल्प चाहिँ मैले आफूले अभ्यास गर्दा गर्दा त्यो सङ्कल्प प्रगाढ भएको। तपाईँ पनि गर्नुहोस् राजेन्द्रजी, तपाईँको पनि सङ्कल्प प्रगाढ हुन्छ र भोलि बिहान नैदेखि नै तपाईँ 4 बजे उठ्नुहोस् अथवा 5 बजे उठ्नुहोस् होइन।
हजुर हजुर
कति बजे उठ्नुहुन्छ बिहान?
हजुर। म बिहान 5:30 बजे उठ्छु भनेर चाहिँ उ गरेर हुन्छु होइन। म बेलुका चाहिँ 12 बजेसम्म बसिया हुन्छु, तर त्यो साढे
12 बजीसम्म नबस्नुहोस् न, राति 10-11 को बिचमा सुत्नुहोस् होइन। अनि बिहान, हेलो, ल फोन काटियो। तर कुरो यही हो, जति पनि प्रिपरेसन गर्दै हुन्छ तपाईँहरू आफ्नो इक्जामको, कुनै पनि इक्जाम, अहिले एसएलसी पनि दिँदैछन् केटाकेटीहरू थुप्रै। अब 13 गतेसम्म एसएलसी हो, भोलिसम्म हो, आजैसम्म लास्ट के कसो हो एसएलसी? जे होस्, जुनसुकै परीक्षा तपाईँ तयारी गर्दै हुनुहुन्छ भने रातभरि बस्ने नगर्नुहोस्, परीक्षाको लागि रातभरि पढ्ने नगर्नुहोस् र राति 9-10 को बीचमा 10 बजेको आसपास सुत्नुहोस् र बिहान अलिक छिट्टै उठेर ब्रह्म मुहुर्तमा पढ्ने गर्नुहोस्। अभ्यास त हो, बानी पार्न अलिकति बानी, राम्रो बानीको बानी पार्न समय लाग्ला तर बानी परिहाल्छ। यो हाम्रो अनुभूतिको कुरा हो। राजेन्द्रजी, तपाईँ भोलिदेखि नै सङ्कल्पको आज चैते दशैंलाई आधार बनाएर सङ्कल्प गर्नुहोस्। महावीर जयन्ती मैले भन्दै थिएँ, अब 19 गते महावीर जयन्ती छ। महावीर पनि सङ्कल्पी हुन्। सङ्कल्प गर्यो भने त्यस्ता जाब आलस्यता त कहाँ पुग्छ कहाँ पुग्छ, यो हाम्रो अनुभूति हो। मैले भने अरू तपाईँको फोन अब हामी लिन सक्दैनौँ किनकि समयले नेटवर्क काटिसकेको छ। म अलिकति केही कुराहरू भन्दै थिएँ। कर्मको चाबी हामीलाई सुम्पेको छ अस्तित्वले, परमात्माले। त्यसलाई तपाईँ उल्टो घुमाउनु भयो भने दुःखको अग्निमा जल्नुपर्छ र कर्मको चाबीलाई सुल्टो घुमाउनु भयो भने सफलता सुफलताको चरम शिखरमा चढ्न पाइन्छ। म सधैँ अस्ति नै पनि मैले सायद भनेको थिएँ, आफ्नो जुन उन्नति हो, आफ्नो जुन प्रगति हो, हरेकले आफ्नो प्रगति र आफ्नो मान्छे प्रगतिशील प्राणी हो। आफ्नो उन्नति र प्रगतिको सपना नदेख्ने मान्छे यो संसारमा को होला? सडकमा भिख मागिरहेका भिखारीहरू पनि सम्पन्न हुने सपना देख्दछन्, उल्टो सपना कसैले पनि देख्दैन। आफ्नो वर्तमान स्थितिसँग सन्तुष्ट नहुनुहोस् भन्छु म, हुनु हुँदैन। सन्तुष्टि धेरैले मलाई भन्छन् सन्तुष्टि यति धेरै भइसक्यो, सबै थोक गरिसके, तर पनि केही मिल्दैन, सन्तुष्टि भएको छैन, पैसा पनि कमाइयो, पदमा पनि पुग्यो, तर सन्तुष्टि मिलेको छैन, के भयो होला भनेर मलाई सोध्छन्। सन्तुष्टि नमिलेकै जाति, नमिलोस् पनि, आज म तपाईँलाई दसैँमा आशीर्वाद पनि दिन्छु, तबसम्म नमिलोस् तपाईँलाई सन्तुष्टि जबसम्म तपाईँले स्वरूपको पहिचान गर्नुहुन्न, आफूलाई चिन्नुहुन्न। आफूलाई चिनेको दिन, सेल्फ रियलाइजेसन भएको दिन सन्तुष्टिको आगमन स्वतः स्पोन्टेनियसली आफसे आफ हुने गर्दछ। र हामी अहिले यस्तो अवस्थामा छौँ कि कटथ्रोट कम्पिटिसन भन्छ हाम्रो म्यानेजमेन्टको भाषामा, गलाकाट प्रतिस्पर्धा। यस्तामा हामी सम्पन्न हुन सक्छौँ, प्रतिष्ठित बन्न सक्छौँ सङ्कल्प गऱ्यौँ भने। यस्तो दिनमा हामी भित्रको जुन रावण हो, 10 टाउके, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय रूपी जुन रावण छ हामीभित्र, त्यसलाई आत्मा रामले नियन्त्रण गर्नको लागि सङ्कल्प गर्ने दिन हो। र मैले तपाईँलाई भने तपाईँ पनि सम्पन्न बन्न सक्नुहुन्छ भनेर भन्यो भने तपाईँ खिस्सा हाँसेर भन्नुहुन्छ होला, कहाँ सक्नु, के गिज्याउनु भएको भन्नुहुन्छ होला। तर पक्का हो यो कुरा, चमत्कारको प्रतीक्षा नगर्नुहोस्। अपुताली पर्छ कि भनेर त्यसको प्रतीक्षा गर्नु बिल्कुल जरुरी छैन। कहिलेकाहीँ मात्रै काकताली पर्छ, कहिलेकाहीँ मात्रै आकस्मिक रूपमा, कहिलेकाहीँ संयोगवशात कोही कोही मान्छेलाई चिट्टा पर्छ, त्यो अर्कै कुरा हो। त्यो एउटा मैले घटना सुनेको थिएँ, त्यो घटनाबाट आजको कार्यक्रमलाई बिट मार्न चाहन्छु। घटना के थियो भने एक दिन एउटा सुन्दर बिहानीमा मदर टेरेसा मर्निङ वाकको लागि निस्किनुहुन्छ, प्रातः भ्रमणको लागि। र कोलकाताको कुरा हो यो, कलकत्ताको कुरा हो। हावडाको पुल नजिकै उनले एउटा फोहोरको थुप्रोको अगाडि मान्छेको भिड देख्छिन् र उत्सुक भएर त्यहाँ पुग्छिन् मदर टेरेसा। मदर टेरेसाको धेरै कुराहरू त मलाई उल्लेख गर्न मन लाग्दैन, तर यो घटना मलाई प्रिय लाग्छ। एउटा नवजात शिशुलाई त्यो फोहोरको थुप्रोमा फ्याँकिएको रहेछ। त्यो नवजात शिशु च्याहा च्याहा गरेर रोइरहेको थियो। कुनै कुमारी आमाले लोकलाजको कारण त्यो बच्चालाई फ्याँकेकी थिइन्। मदर टेरेसाले त्यो बच्चालाई आफ्नो काखमा उठाइन् र छातीमा टाँसिन् अनि आफ्नो आश्रममा ल्याइन्। 2-3 महिनापछि एउटा करोडपति विदेशी दम्पतिले मदर टेरेसाको आश्रममा उनीहरूको आगमन भयो। उनीहरू सन्तानविहीन थिए र त्यो शिशुलाई धर्मपुत्रको रूपमा स्वीकार गरे र अमेरिका लिएर गए। सायद त्यो फोहोरमा फ्याँकिएको त्यो अनाथ शिशु अहिले सम्पन्न र सम्भ्रान्त प्रतिष्ठित जीवन जिउँदैछ होला अमेरिकामा। कहिलेकाहीँ यस्तो सांयोगिक घटनाहरू घट्ने गर्दछन्, तर यसैलाई अकर्मण्यताको आधार बिल्कुल बनाउनु हुँदैन मित्र। हामी वास्तवमा सम्पन्न छौँ। बाटोमा भिख माग्ने भिखारी पनि सम्पन्न छ। गएर सोध्नुहोस् न उसलाई, ओ भाइ किन भिख मागेको भन्नुहोस् त एकपटक। म तिमीलाई 2 लाख रुपियाँ दिन्छु, तिम्रो दुईटै आँखा देऊ। दिन्छ त्यसले? हात खुट्टा दुइटै देऊ, म तिमीलाई 1 करोड रुपियाँ दिन्छु भनेर भन्नुहोस्, दिन्छ त्यसले? मान्छ? मलाई लाग्छ मान्दैन। मृगोला माग्नुहोस्, फोक्सो माग्नुहोस्, मुटु माग्नुहोस्, यिनीहरूको मूल्य कति? अनि आफूलाई किन कमजोर र दिनहीन भन्ठानेको तपाईँले आफूलाई? तपाईँ त अमूल्य निधि हो। चिन्नुहोस् आजको दिन, चैते दशैंको दिनमा आफूलाई। उठ्नुहोस्, कम्मर कस्नुहोस्। तपाईँ जस्तो सुकै परिस्थितिमा हुनुभए पनि एकदमै चिन्ता नगर्नुहोस्। आर्थिक अभाव छ होला, माने मैले। विद्याको अभाव छ होला, माने मैले। तर आफूलाई चिन्ने, आफूलाई परिवर्तन गर्ने संकल्प गर्नुहोस् आजको दिन। निरीह नबन्नुहोस्, सिंह चाहिँ बन्नुहोस् र सिंह चाहिँ गर्जनुहोस्। जस्तो भूमिका गर्नुहुन्छ दुनियाँले तपाईँलाई त्यस्तै मान्छन्। आज बिहान म एउटा राष्ट्रिय लेभलको रेडियोमा पनि यो कुरो गर्दै थिएँ। यो संसार झुक्न तयार छ प्रिय मित्र, तर झुकाउनेवालाको खाँचो छ। तपाईँ झुक्नेवाला होइन, झुकाउनेवाला बन्नुहोस्। मैले यहाँ अहङ्कारको कुरा गरे होइन, यहाँ त आत्मविश्वासको कुरा गरेको हो। यिनै कुराहरूसँगै आजलाई भने भोलिको कार्यक्रम अनि यो के, यो जागरण मिनिमार्ट भनेको के हो भनेर मनमा प्रश्न उठेको होला तपाईँलाई। हामीले एउटा यस्तो सेवा गर्न आँट्दैछौँ जागरण अभियानबाट कि तपाईँ शुद्ध खाद्य पदार्थ पाउनुहोस्, शुद्ध सामान तपाईँले जागरण मिनिमार्टमा सुपथ मूल्यमा प्राप्त गर्नुहोस् भन्नको खातिर हामीले जागरण मिनिमार्टको सुरुवात गर्दैछौँ। आउँदो शनिबारबाट, भोलिको शनिबार त हामीले थालनी गर्छौँ र आउँदो शनिबारको दिनबाट जागरण मिनिमार्टको सुरुवात हुँदैछ। यिनै जानकारीसँगै आजको लागि भने प्राविधिक मित्र भाइहरूसँगै स्वामी आनन्द विनोदलाई तपाईँकै आफ्नै कार्यक्रम इन सर्च अफ लाइफबाट बिदा दिनुहोस्। बिदा पाऊँ, शुभरात्रि।